नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको 50 रुपियाँको नोटबारे जानकारीमूलक भिडियो। तपाईले यस भिडियोभित्र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईहरूले थाहा पाउन सक्नुहुनेछ। नदेखिने भाग अन्तर्गत यो नोटको एनआरबी नम्बर कति रहेको छ, साइज कति हो, कति सङ्ख्यामा निस्किएको थियो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले यस नोटमा देखिने भाग अन्तर्गत के के रहेको छ भनेर पनि तपाईहरूले जानकारी पाउनुहुनेछ। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति माग्दछु। सर्वप्रथम म तपाईहरूलाई यो नोटमा नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर जानकारी दिनेछु। यो नोटको एनआरबी नम्बर रहेको छ 37S/10/7 रहेको छ भने यो नोटको गभर्नर हुनुहुन्छ कल्याण विक्रम अधिकारी हुनुहुन्छ। 13 जुन 1979 देखि 8 डिसेम्बर 1984 सम्म रहेको छ। त्यस्तै यो नोट बनेको छ भनौँ, यो नोटको कलर रहेको छ ब्लू र ग्रिन मिलेर यो नोट बनेको छ भने त्यस्तै सिग्नेचर नम्बर रहेको छ 10, प्रिन्टर रहेको छ De La Rue and Co dot Limited UK रहेको छ। त्यस्तै इस्यु डेट रहेको छ जुन 1982 एनवर्ड्स रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 70 इन्टु 142 mm रहेको छ भने प्रिफिक्स नम्बर रहेको छ क 1 देखि क 20 सम्म रहेको छ। त्यस्तै यो नोट 20 मिलियनको सङ्ख्यामा निस्किएर बजारमा आएको थियो। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ serial notch, watermark of crown र मेटालिक थ्रेड रहेको छ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ, आउनुहोस् यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटमा हामीले देख्न सक्छौँ, यो नोटको एकापट्टि भागमा रहेको छ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले क्राउन लगाउनु भएको तस्बिर, यानि कि श्रीपेज लगाउनु भएको तस्बिर यो नोटमा राखिएको छ भने त्यस्तै माझमा रहेको छ जानकी मन्दिर यो नोटमा राखिएको छ। त्यस्तै हामीले खाली भाग पनि देख्न सक्छौँ र एउटा सिक्का पनि रहेको छ खाली भागभन्दा माथि। हामीले नेपालीमा 50 र अङ्ग्रेजीमा 50 भनेर लेखिएको पनि हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै माझको माथिपट्टि लेखिएको छ श्री नेपाल राष्ट्र बैङ्क भनेर लेखिएको छ। त्योभन्दा तल श्री 5 सरकारको जमानत प्राप्त यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 50 भनेर लेखिएको छ भने ठुलो अक्षरमा रुपैयाँ 50 तुरुन्त पाइनेछ भनेर पनि लेखिएको छ। त्यस्तै त्योभन्दा तल गभर्नरको हस्ताक्षर रहेको छ र हामीले यो नोटमा प्रिफिक्स नम्बरको एरिया पनि देख्न सक्छौँ। यो त भयो यो नोटको अगाडिको भागमा के के रहेको छ भनेर तपाईहरूले जानकारी पाइसक्नुभयो। अब यो नोटको पछाडिको भागमा चाहिँ के के रहेको छ त, आउनुहोस् यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो नोटमा रहेको छ एउटा भेडाको तस्बिर यो नोटमा राखिएको छ। माफ गर्नुहोला, भेडा होइन, यो च्याङ्राको तस्बिर राखिएको छ र तपाईहरूले यो नोटमा देख्न सक्नुहुनेछ नेपालीमा 50 र अङ्ग्रेजीमा 50 भनेर लेखिएको छ। च्याङ्राभन्दा माथि रहेको छ नेपाल राष्ट्र बैङ्कको लोगो रहेको छ भने हामीले यहाँ देख्न सक्छौँ नेपाली भाषामा रुपैयाँ 50 र अङ्ग्रेजी भाषामा रुपिज 50 भनेर पनि लेखिएको छ। त्यस्तै निशान छापको लोगो पनि यो नोटमा हामीले देख्न सक्छौँ, खाली भाग पनि देख्न सक्छौँ र यो नोट एकदमै सुन्दर र कलात्मक ढङ्गले बनिएको पनि देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा यो नोटमा नदेखिने भाग अन्तर्गत के के रहेको छ र देखिने भागमा यो नोटमा रहेको चित्रको नाउँ के के रहेको छ भनेर तपाईहरूले जानकारी प्राप्त गरिसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।